नमस्ते। कक्षा 12 होइन, 12 पछिको एक स्टेप माथि बिबिएस फर्स्ट इयर स्टुडेन्टहरू, तपाईँहरूको एकाउन्टको टिचर मनिष श्रेष्ठ, म मनिष श्रेष्ठ, गजबको ट्युसन सेन्टरको सिइओ। तपाईँहरूलाई चाहिँ आज एकाउन्टको युनिट 2 हामी पढाउन गइरहेको छौँ। युनिट 2बाट कसरी पढ्ने, के के पढ्ने भन्ने कुराहरू म सम्पूर्ण भनिदिन्छु र एकदम धेरै सजिलो छ। एकाउन्ट भनेको नि केही होइन, एकाउन्ट भनेको एज अ तपाईँको पैसा तपाईँसँग कति रुपियाँ छ भनेर तपाईँले यसो चेक गर्नुहुन्छ नि, हो आफूले खर्च कति गर्यो भनेर यसो चेक गर्नुहुन्छ नि। भरे गएर मेरो स्टुडेन्ट तपाईँहरूमध्येमा चाहिँ कसैले पेमेन्ट गरेको स्टुडेन्टलाई चाहिँ तपाईँले पैसा तिरेको थिएन भन्दाखेरि मैले तिरेको छ त सर यी यहाँ भनेर तपाईँहरूले देखाउनुहुन्छ नि, हो त्यसलाई चाहिँ भन्छ एकाउन्ट। के आज हामी के पढ्न गइरहेछौँ? Conceptual framework of accounting unit 1 को पढिसकेका छौँ। थ्योरी मात्रै गुगल क्लासरुममा हालेको छु, तपाईँहरूसँग गुगल क्लासरुम छैन भने गुगल क्लासरुमबाट हेर्दै पढ्नु है त। ल थ्योरी हो, अल्छी नमान्नु, किन भन्दाखेरि थ्योरीलाई धेरै स्टुडेन्टलाई अल्छी मान्छ, अल्छी नमान्नु प्लिज कृपया। म अलिकति सक्दो अल्छी नमान्ने तरिकाले पढाउँछु। अनि न्युमेरिकल पुगिसकेपछि त भन्नै परेन, न्युमेरिकल पुगिसकेपछि त भन्नै परेन। ल हेरौँ कन्सेप्चुअल, ए यहाँ पढाइराखेको बेला ल हेरौँ है त। क्वेसन नम्बर 1 मा के छ भन्दाखेरि क्वेसन नम्बर 1 मा ए रेकर्ड अलरेडी भइसकेको छ, त्यो पनि हालिदिन्छु है त। 1 मा चाहिँ यहाँ हेर्नुहोस् त, सबैजनाले क्वेसन 1 नम्बर हेर्नु है त, बुझ्नु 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 है बुझ्नु। 1 नम्बरमा के छ भन्दाखेरि what are generally accepted accountant principle. यो ग्याप भनेको के हो रे? Explain their important. GAAP भनेको के हो? ग्याप भनेको न तपाईँको र मेरो दूरीलाई ग्याप होइन, ग्याप भनेको एकाउन्टको भाषामा ग्याप भनेको के हो रे? कसैको दूरीलाई ग्याप भन्छ भने त्यो रिलेसनसिप ग्याप होइन, as a teacher student relationship gap, as a के अरे parents children relationship gap, as a boyfriend girlfriend relationship gap, as a husband wife relationship gap. तर यो ग्याप भनेको कस्तो ग्याप भन्दाखेरि यो ग्यापलाई चाहिँ एकाउन्टिङ ग्याप होइन, एकाउन्टिङ ग्याप। यो ग्याप अब के रहेछ त भन्ने कुराहरू हेरौँ। अब नेपाली इङ्ग्लिस नबुझ्ने स्टुडेन्टले नेपालीबाट पढ्नु पर्यो है त। Generally accepted accounting principle GAAP भनेको are a common set of accounting rule होइन, एकाउन्टले राखेको एउटा रुल रहेछ। एउटा कुनै पनि प्रिन्सिपलमा बसेर, कुनै पनि सिद्धान्तमा बसेर एउटा रुल बनाएर चाहिँ एकाउन्ट चलाउँछ भने त्यसलाई चाहिँ ग्याप भन्दो रहेछ। ग्यापको मेथोडमा बसेर, एउटा रुलमा बसेर चाहिँ हामीले एकाउन्टिङ प्रोसेसहरू अगाडि बढाउनुपर्छ। That's call the GAAP. Normal भाषामा इक्जाममा ग्याप भनेर आयो 2 मार्क्सको, ग्याप भनेको के हो के हो होइन। पहिला सुरुमा ग्यापको फुल फर्म पनि ग्याप is stand for भनेर हालिदिनु होला होइन। ग्याप भनेको के? Generally accepted accounting principles. ल यो ग्यापको फुल फर्म कण्ठ गर्नको लागि तपाईँहरूको लागि 35 सेकेन्ड। ल 35 सेकेन्डमा यो कण्ठ गर्नु त लु फास्ट। फर्मुला, ए फर्मुलाले फुल फर्म। ल 35 सेकेन्ड तपाईँहरूको कम्प्लिट भयो। अब तपाईँहरूले कण्ठ गर्नुभएको छैन भने म भनिदिन्छु। ग्याप भनेको जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल होइन, कति चाहिँ सजिलो छ। अब सुन्नुहोस् त, यो भनेको के रहेछ त? एकाउन्टिङ रुल्स हो। मैले यसलाई चाहिँ किन विस्तृतमा डिस्क्राइब गरिरहेको छु, किनभने यो इम्पोर्टेन्ट छ, इक्जाम ओरिएन्टेड हो नि त यो। हामीले त कुनै बुक ओरिएन्टेड होइन त्यो वाला पढेको होइन, हामी त इक्जाम डाइरेक्ट यो क्वेसन इक्जाममा आउँछ आउँछ भनेपछि आउँछै आउँछ, त्यसरी पढ्यो। ग्याप भनेको एकाउन्टिङ रुल हो, स्ट्यान्डर्ड हो, and the procedures issue by the professional accounting बडिजले, professional accounting बडिजहरूले चाहिँ रुलहरू राख्छ। आफूभन्दा ठुला मान्छेले, घरको ग्याप भनेको के हो त? घरमा चाहिँ आफूभन्दा ठुला मान्छेले चाहिँ प्यारेन्ट्सले एउटा कुनै प्रिन्सिपल, कुनै सिद्धान्तमा, कुनै स्ट्यान्डर्ड होइन तपाईँको चाहिँ रुल्सहरू राख्छ भने त्यसलाई चाहिँ ग्याप भनेर भनिँदो रहेछ है त। एकाउन्टिङ भाषामा GAAP is combination of authority standard set by the policy board. GAAP कसले सेट गर्दछ? पोलिसी बोर्डले सेट गर्दो रहेछ। अनि उहाँहरूले सेट गरिसक्नु भएको चिज चाहिँ हामीले इम्प्लिमेन्ट गर्दो रहेछ होइन। And the commonly accepted way of the recording and reporting accounting information. अब यो ग्यापमा चाहिँ रेकर्ड गर्दो रहेछ होइन, अनि त्यसो रिपोर्ट बुझाउँदो रहेछ। हो यो इन्फर्मेसनहरू सबै कलेक्सन कसले गर्छ त? ग्याप। ग्याप भनेको कलेक्सन गर्ने होइन, अथोरिटी दिने हो, यसरी गर भन्ने हो मान्छे।
ठुला मान्छे हो ग्याप भने त ठुलाबाट मान्छे हो, उसले त एकाउन्टिङ रुलहरू सेट गर्छ, उसले त एउटा स्ट्यान्डर्डमा बसेर काम गर भन्छ, अथोरिटी दिने गर्छ होइन, हो त्यसलाई चाहिँ ग्याप भन्छ। ठिक छ। ल अब त्यसो हो भने ग्यापको महत्त्वपूर्ण के के छ त मेरा विद्यार्थीहरू भन्दाखेरि नेपालीमा पढ्ने हो भने यहाँ छ है नेपालीमा, ठिक छ। अब यसको महत्त्व भनेको चाहिँ कन्सिस्टेन्सी एन्ड कम्पेरिटिभली होइन, यो कन्सिस्टेन्सी हुनु पऱ्यो नि त। ग्याप नभइकन त एकाउन्टेन्टहरूले चाहिँ जे पाइ त्यो रेकर्ड राख्छ, पैसा आए पनि अह आएन भनेर रेकर्ड राख्ला, होइन त्यस्तो होइन, आएको आएको गएको गएको, भ्याटमा दर्ता हुनैपर्छ, प्यानमा दर्ता हुनैपर्छ, सरकारलाई ट्याक्स दिनैपर्छ। एकाउन्टिङ प्रिन्सिपलमा बस्ने भए बस, नत्र भने निस्केर जा भन्ने कुरा चाहिँ ग्यापले गर्छ। अब धेरैजना नेपालको मान्छेहरू चाहिँ एकाउन्टिङ प्रिन्सिपलमा नबसेको नै हुनसक्छ है। अनि credibility and trust, gap भयो भने पो स्टेक होल्डरहरू जसले चाहिँ सेयर हालेको छ भने उहाँहरूलाई चाहिँ ट्रस्ट हुन्छ, ओहो यो कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट त राम्रो लाग्यो, म त यो कम्पनीमा जसरी भए नि पैसा हाल्छु होइन। यदि मैले चाहिँ तपाईँहरूको लागि मेरो स्टुडेन्टहरू तपाईँहरू चाहिँ हाम्रो कम्पनीमा सेयर होल्डर बन्नु है, हामीलाई अलिकति क्यापिटल चाहिरहेको छ, तपाईँहरूले हालिदिनु न भन्दाखेरि ल हुन्छ सर भन्नु, कतिपयले चाहिँ होइन म हाल्दिनँ भने, कतिपयलाई चाहिँ मैले नमस्ते हालिदिनु प्लिज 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 भनेर खुट्टै ढोकेँ, हालिदिनु भयो। के हेरेर हालिदिनु भयो त? ग्याप मेथड। हामीले चाहिँ एकाउन्टिङ स्ट्यान्डर्डमा राखेको रहेछौँ नि त। फाइनेन्सियल स्टेटमेन्ट हेर्दाखेरि हाम्रो एसेट, हाम्रो प्रफिट, हाम्रो इन्कम होइन, हाम्रो चाहिँ कम्पनीको पोलिसी, इन्टरनल अर्गनाइजेसन म्यानेजमेन्ट सम्पूर्ण हेर्दाखेरि चाहिँ तपाईँहरूले हामीलाई ट्रस्ट गर्नुभयो, त्यही भएर ग्याप चाहिन्छ होइन। अनि रेगुलेटरी जहिले पनि हरेक दिन चलिराख्नु पर्यो होइन, रेगुलेटरी गरेको हुनु पर्यो। माथिबाट त हामीलाई चाहिँ एकाउन्टेन्टलाई चाहिँ म्यानेजरले सिकाउँदैन त, भनिरहेको हुँदैन त, हो यसलाई चाहिँ ग्यापको महत्त्वपूर्ण भन्छ है त। अर्को क्वेसन 2 नम्बरमा छ matching principle and revenue recognition principle. यो प्रिन्सिपलहरू पनि एक दुईवटा आउँछ है, सिद्धान्तहरू के, मिलन सिद्धान्त, मिलन भनेको दुईजना मिल्ने त होइन होइन। अब मिलन भनिसाथै तपाईँहरूले फेरि ओहो मेरो पनि कोहीसँग मिलन भइदिएको भए हुन्थ्यो भनेर सोच्नुहुन्छ होला, त्यस्तो होइन। अहिले हामी पढ्ने बेला हो, मिलन हुनुहुन्न होइन, केटा र केटी मिलन भयो भने फेरि यहाँ पढाइमा डिस्टर्ब हुन्छ। अब त्यो भन्दै गर्दा पनि सबैको धेरै जस्तो मिलन भइसकेको हुन्छ, मैले के सम्झाउनु आजकलको जमानामा होइन। अब म्याचिङ प्रिन्सिपल भनेको के हो त? रेभेन्यू रेकग्नाइजेसन प्रिन्सिपल। यो भनेको के हो? Principle state and revenue should be the recognize recorded when earn होइन। पैसा आयो भने मात्रै रेकर्ड राख्ने, पैसा नआइकन त किन रेकर्ड राख्नु हो र? पैसा आए पो रेकर्ड राख्नु त। स्टुडेन्टले मलाई पैसा तिरेको छैन, मैले पहिला नै उसले पैसा तिर्ला है, उसले पैसा तिर्ला भनेर 5,000 म राख्नु त, अनि पैसै नतिरिकन यो 5,000को म ट्याक्स तिर्नु त, पैसा आइसकेपछि त ट्याक्स तिर्नुपर्छ। तपाईँहरूले हामीलाई पैसा हाल्नुभयो भने हामीले चाहिँ के गर्नुपर्छ त? हामीले सर्टेन ट्याक्स तिर्नुपर्छ नि त, आफ्नो इन्कमको ट्याक्स तिर्नुपर्छ। यो त तपाईँलाई पनि थाहा छ, आएकै छैन म ट्याक्स तिर्छु हो। पैसा आएपछि मात्र रेकर्ड राख्नेलाई के भन्छ? रेभिन्यू रिकग्नाइजेसन भन्छ। म्याचिङ प्रिन्सिपल भनेको के हो? The principle require the expense to be recorded in the same accounting period of the revenue they help in general. For example, if the company sell the product in the January, cost of product, cost of goods sold and the sales commission must be recorded in January. अब म्याचिङ प्रिन्सिपल भनेको जुन बेलामा हामीले सामान बेच्छौँ त्यही बेलामा हामीले कमिसन पाउँछौँ। जस्तै फर इक्जाम्पलको लागि लिएर चाहिँ मेरो स्टुडेन्ट तपाईँहरूले चाहिँ ल एकजना तपाईँको साथी लिएर आउनु, म तपाईँलाई 500 रुपिस दिन्छु भने तपाईँले चाहिँ भोलि पर्सि गएर चाहिँ साथी ल्याउनु भयो, 2 दिनपछि साथी ल्याउनु भयो, ल मेरो यो एकजना साथी छ सर, उहाँले एडमिसन गरिसकेपछि तपाईँले मलाई 5,000 दिनु, ए 500 दिन्छु भन्नुभएको थियो होइन, ल दिनुहोस्। उहाँले एडमिसन गर्ने बित्तिकै मैले दिनु पऱ्यो नि त, हो त्यसलाई चाहिँ म्याचिङ प्रिन्सिपल भन्छ है त। फेरि इक्जाममा गएर चाहिँ त्यो एडमिसनको कुरा ल्याउने होइन नि, इक्जाममा एकाउन्टेन्टको कुरा लिएर आउने हो है हामी, किनभने एकाउन्टको स्टुडेन्ट हो। अब त्यसपछि कुरा गरौँ, discuss the business entity concept and the going concern concept. अब यो पनि त आउन सक्छ, यो कन्सेप्टहरू 5-6 वटा छ क्या, त्यो 5-6 वटा कन्सेप्टमा कुनै न कुनै कन्सेप्टहरू आउन सक्छ होइन। अहिले त जाडोको महिना हो, गर्मी जस्तो मलाई पसिना चाहिँ किन आयो, तर गर्मी महिना हो कि है। अब सुन्नुहोस्, गोइङ कन्सर्न कन्सेप्ट भनेको के हो? गोइङ कन्सर्न कन्सेप्ट भनेको नि बिजनेस इन्टिटी कन्सेप्ट भनेको के रहेछ त पहिला हेर्नु है त। बिजनेस इन्टिटी कन्सेप्ट भनेको this concept state the business is separate and distinct from its owner. Business entity concept भनेको के रहेछ म ठक्क ठक्क ठाउँ बुझाइदिन्छु। बिजनेस भनेको अलग हो, ओनर भनेको अलग हो होइन। बिजनेसलाई ओनरले खोलेको कि ओनरले बिजनेस खोलेको हो कि होइन भनेपछि अलग हो कि होइन। The personal asset and the liabilities of owner not mix in the business asset and the liabilities. Personal asset र लायबिलिटी चाहिँ बिजनेसमा मिक्स गर्नु हुँदैन। मैले पो बिजनेस खोलेको, बिजनेसले मलाई खोलेको र होइन नि, हो त्यसलाई चाहिँ बिजनेस इन्टिटी कन्सेप्ट भनेर भनिन्छ है। The business itself treated as the persons होइन। बिजनेसमा पनि कहिलेकाहीँ यो कृत्रिम व्यक्ति हो भनेर भनिन्छ नि बिजनेसलाई, ठिक छ। ल गोइङ कन्सर्न कन्सेप्ट भनेको के हो? गोइङ भनेको हिँड्या हिँड्दै कुद्या कुदाइ गर्ने चाहिँ कन्सेप्टलाई चाहिँ गोइङ कन्सर्न कन्सेप्ट भनेको भन्ने होइन।
गोइङ कन्सर्न कन्सेप्ट भनेको this concept assume the business will continue to operate the identifying for future, होइन? अब हरेक वर्षौभरि भनेको मतलब 12 महिनामा चाहिँ बिजनेसको चाहिँ हरेक रेकर्डेडहरू राख्छ भने त्यसलाई गोइङ कन्सर्न कन्सेप्ट भन्छ, होइन? भविष्यमा गएर चाहिँ हाम्रो कति खर्च हुनसक्छ, कति आम्दानी हुनसक्छ, महिनामा कति हुन्छ भनेर चाहिँ रेगुलर, आज एक महिना कमाइ भयो अर्को महिना चाहिँ नगर्ने भन्ने होइन, रेगुलर गर्नु पर्यो। त्यसलाई चाहिँ हिँडेको हिँडेको कन्सेप्ट भन्छ, भनेको मतलब गोइङ कन्सर्न कन्सेप्ट भनेर भनिन्छ है त। इक्जाममा इम्पोर्टेन्ट छ, त्यही भएर अलिकति मजाले बुझाउनु परेको है त। यी सञ्चालित व्यवसाय भनेको के हो? यसले मान्दछ कि व्यवसायको भविष्यमा कम्तीमा पनि अर्को 12 महिना निरन्तर सञ्चालन हुन्छ, होइन? गोइङ कन्सर्न कन्सेप्ट भनेको अर्को 12 महिना पनि, यो महिना त भयो, तर अर्को 12 महिनामा पनि निरन्तर रूपमा चाहिँ त्यो बिजनेस चलिरहनु पर्यो। त्यो कन्सेप्टलाई चाहिँ हिँडिरहने कन्सेप्ट भन्दो रहेछ है, भने मतलब गोइङ कन्सर्न कन्सेप्ट भन्दो रहेछ। Define the Nepal Financial Reporting Standard NFRS भनेको के हो and the important of the Nepalese context। Nepalese कन्टेक्सको रूपमा चाहिँ इम्पोर्टेन्सहरू लेख्नुहोस्। तपाईँहरूले फेला पार्नु भएको छ कि छैन? 15 मार्क्समा आउने क्वेसन हो यो। 15 मार्क्समा तपाईँलाई जम्मा दुईवटा क्वेसन आउँछ, ए तिनवटा क्वेसन आउँछ। के के क्वेसन आउँछ भन्दाखेरि एउटा भनेको युनिट 3बाट आउँछ, युनिट 3बाट आउँछ। एउटा भनेको क्यास फ्लो स्टेटमेन्टबाट आउँछ, अर्को भनेको तपाईँको थ्योरी आउँछ। तपाईँले यसबाट 15मा 15 ल्याउनु पर्यो, यसबाट 15मा 15 ल्याउनु पर्यो, अब यसबाट छोडिदिनु पर्यो, होइन? मलाई त यो आउँदै आउँदैन, मोरी काटे पनि यो आएन कि त यो आएन भने थ्योरी त गर्नु पऱ्यो नि त। 15 मार्क्स छोड्नु भएन। 15 मार्क्स छोड्नु भनेको जिन्दगीको धेरै ठुलो कुरा छोड्नु हो है। त्यसलाई चाहिँ समात्ने कसरी भन्दाखेरि यसरी, तिम्रो सरले यहाँ ठिकठाक पाएर राखेको छ नि, पकाएर मिठोमा पकाएर राखेको छु, तिमीहरूले टक्क पारेर खान चाहिँ जानु पऱ्यो। अब पस्केर दिने काम मेरो है। यो अघि यो मैले पकाएँ, अब म यहाँ पस्किन्छु, अब कप्प कप्प त तिमीहरूले इक्जाममा खानु पऱ्यो नि त, होइन? अब सुन, define the financial reporting standard NFRS भनेको यो। ल, एनएफआरएसको फुल फर्म कण्ठ गर्नु त, यसको लागि तपाईँहरूको लागि 1 मिनट। एनएफआरएसको फुल फर्म कण्ठ गर्नु छिटो। ल, एनएफआरएसको फुल फर्म कण्ठ भयो? एकाउन्ट स्टुडेन्ट पढेको भरे गएर चाहिँ कसैले एनएफआरएसको फुल फर्म भन्नुहोस् न भन्यो भने भन्न नसक्ने वात्त पर्ने भएन नि फेरि। एनएफआरएसको फुल फर्म भनेको हामीले क्लासमा पढेको थियौँ, के रहेछ त भन्दाखेरि एन भनेको नेपाल, एफ भनेको चाहिँ फाइनेन्सियल, अनि त्यसपछि आर भनेको चाहिँ रिपोर्ट, अनि एस भनेको standard. Nepal financial reporting standard भनेको एनएफआरएस हो है त। अब यसको मिनिङ चाहिँ के हो त? हामीले त बल्ल फुल फर्म थाहा पायो त, अब यसको मिनिङ के हो भन्ने कुरा यसो अलिकति हेरौँ है त, थोरै हेरौँ न। जब के नै छ र, तपाईँहरू कहीँ जानुपर्ने छैन, म कतै जानुपर्ने छैन, मेरो कामै हो पढाउने, तपाईँहरूको कामै हो पढ्ने, होइन? पढ्ने र पढाउनेको मिलन भयो भने त्यसलाई म्याचिङ कन्सेप्ट भन्छ के। हामी दुईजनाको मिलन भयो भने के भन्छ त्यसलाई? म्याचिङ कन्सेप्ट भन्छ। अब म पढाइरहेको छु, तपाईँहरू रिसाएर फिट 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 एक्जिट हानिदियो भने त म्याचिङ भएन नि त, त्यसलाई गोइङ कन्सर्न कन्सेप्ट भयो। अब सुन्नुहोस्, एनएफआरएसको मिनिङ हेरौँ है त। Nepal Financing Reporting Standard are the accounting standard issue by the Accounting Board, होइन? Accounting Standard Board of Nepal। नेपालमा चाहिँ एएसबीले चाहिँ यसलाई के गरेको रहेछ त? तपाईँको एएसबी मापदण्ड अनुसार चाहिँ नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्ड चलिरहेको रहेछ, होइन? यहाँ हेर्नु त, नेपाल लेखा मापदण्ड समिति एएसबीले जारी गरेको लेखाङ्क मापदण्ड हो यो। एउटा एएसबीले चाहिँ नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्ड राखेको रहेछ। अहिले सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरू र ठुला ठुला कम्पनीहरू चाहिँ एनएफआरएस मेथडमा जान्छन्। एज अ मेरो कम्पनी पनि एनएफआरएसमा जानुपर्ने, तर म चाहिँ एनएफआरएसमा जाँदिनँ, एकदम झ्याउ छ के, होइन? एनएफआरएसको साटो म मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनुसार जान्छु। हामी पनि त रेकर्ड राख्नु पऱ्यो, हाम्रो पनि त फाइनेन्सियल स्टेटमेन्टहरू देखाउनु पऱ्यो, बुझाउनु पऱ्यो, होइन? अब they are based on the large covers with the international reporting financial reporting standard। एनएफआरएसले चाहिँ आइएफआरएससँग चाहिँ कभर गर्छ।
आइएफआरएस भनेको पुरै इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड हो। हामीले चाहिँ आइएफआरएस पढ्नु पर्दैन, तर एसिसिए स्टुडेन्टहरूले चाहिँ आइएफआरएस पढ्नुपर्छ। अब यसको नेपालमा हेर्ने हो भने इन्क्रिज ट्रान्सपेरेन्सी, एनएफआरएस भयो भने चाहिँ ट्रान्सपेरेन्सी बढ्दो रहेछ, होइन? Study of Nepalese commercial bank found after the implementation of NFRS, earning management manipulation of profit significant decline, होइन, डिक्लाइन्ड। अनि this indicate the NFRS has improve the quality of financial reporting standard. अब एनएफआरएसले गर्दा के भइरहेको छ त? मेनिपुलेट भइरहेको रहेछ, होइन, अर्निङ म्यानेजमेन्ट बिग्रिरहेको रहेछ। तर एनएफआरएसले गरिसकेपछि चाहिँ ट्रान्सपेरेन्सी बढिरहेको रहेछ। नेपालमा हेर्ने हो भने ट्रान्सपेरेन्सी बढिरहेको रहेछ, बढी पारदर्शिता भइरहेको रहेछ है, पारदर्शिता, होइन? अब ग्लोबल कम्पेरिटिभली एनएफआरएस भनेको त आइएफआरएससँग मिल्ने हो नि त। यो मान्छे त एनएफआरएस भन्ने मान्छे त आइएफआरएससँग मिल्ने हो। As it align with the IFRS, NFRS allowed Nepalese company to present their the financial statement in a language their international investors like a bank and the partner understand the facility and foreign investment, होइन? ग्लोबल रूपमा एनएफआरएस, आइएफआरएसबाट चाहिँ बनेको एनएफआरएस भनेपछि त्यो ग्लोबली भयो कि भएन? तपाईँको ब्याङ्कमा रेकर्ड राखेको ब्याङ्कहरूको विभिन्न संस्था हुन्छ। हेड अफिसमा चाहिँ अथवा अर्को अफिसमा चाहिँ, एउटा अफिसमा रेकर्ड राखेको अर्को अफिसमा भेटिन्छ कि भेट्दैन? तपाईँले यहाँ बनाएको ब्याङ्क एकाउन्ट उता अन्तै तपाईँको पुरानो ठाउँमा गएर चाहिँ त्यहाँ ब्याङ्क छ भने यो मेरो एकाउन्ट नम्बर भनेछ त आउँछ कि आउँदैन, होइन? त्यसलाई चाहिँ एनएफआरएस मेथडबाट भन्छ, होइन? रेगुलेसन हुन्छ, ठिक छ। यहाँ रहेको छ अर्को difference between the accounting concept and the accounting convention छ। यो इक्जाममा इम्पोर्टेन्ट छैन, यसलाई छोडिदिउँ। तपाईँहरूले अलिकति इक्जामको बेलामा चाहिँ छोटकरीमा पढेर जानु होला है। नेपाली पढ्ने स्टुडेन्टले नेपालीमा पढ्नु होला, इङ्ग्लिस पढ्ने स्टुडेन्टले इङ्ग्लिसमा पढ्नु होला। तपाईँहरूलाई मन लागि दुवैमा राखेको छु। अब तपाईँहरूको भाषा अनुसार चाहिँ अलिकति राख्न सकिनँ, होइन? जापानिजमा पढ्ने स्टुडेन्टले जापानिजमा पढ्नु होला। अब हाम्रो जापानिज क्लास भइरहेको छ, हाम्रा स्टुडेन्टले त फ्रीमा भइरहेको छ। अब तपाईँहरू धेरै टाढा हुनुहुन्छ, यदि नजिक आउनु भएको भए हाम्रो गजबको ट्युसन सेन्टरमा गजबको कन्सल्टेन्सी भइसकेपछि तपाईँहरूलाई फ्रीमा जापानिज क्लास पढाइरहेको थियो। त्यो त अब तपाईँहरूले पाउनु भएन, ठिकै छ, जहाँ पढे पनि राम्रोसँगले पढ्नु होला है। अब एक्सप्लेन the यो पनि इम्पोर्टेन्ट छैन। अब मलाई पढ्न आएन भने इम्पोर्टेन्ट छैन, होइन? त्यो त भन्नु खोजेन, त्यो इम्पोर्टेन्ट नभएर हो कि। अनि what is the full disclosure principle? Full disclosure principle भनेको के हो त, होइन? Full disclosure principle require the company financial statement and accompanying notes provide all necessary relevant and material information to the users. यो फुल डिस्क्लोजर प्रिन्सिपल भनेको नि यो मानौँ मसँग यो मास्टरको छ, होइन? यसमा चाहिँ कम्पनीको सम्पूर्ण कुराहरू रिपोर्टहरू राखिन्छ, इन्भेस्टरको कुराहरू राखिन्छ, कसैलाई पैसाहरू तिर्न बाँकी राखिन्छ, त्यसलाई फुल डिस्क्लोजर भनेर भनिन्छ है। त्यो प्रिन्सिपललाई भन्छ भने फुल डिस्क्लोजर। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँको इङ्ग्लिसबाट होइन नेपालीबाट पनि भन्नु न सर भन्यो भने नेपालीबाट नि यहाँ छ त। पूर्ण प्रकटीकरण सिद्धान्त भनेको अनुसार कम्पनीको वित्तीय विवरण र यसको टिप्पणी नोटले सबै आवश्यक सान्दर्भिक र महत्त्वपूर्ण जानकारी प्रयोगकर्ताहरूलाई उपलब्ध गराउनु पर्छ भने त्यसलाई चाहिँ फुल डिस्क्लोजर प्रिन्सिपल भन्छ। कम्पनीको सम्पूर्ण कुराहरू चाहिँ प्रयोगकर्ता जो जो हामी चाहिँ के अरे इन्भेस्टरहरू छ भने हामीलाई चाहिँ थाहा हुन्छ भने त्यसलाई चाहिँ फुल डिस्क्लोजर भनेर भनिन्छ है त। हामीले त्यसैमा हावादारीमा त पैसा हाल्दैनौँ है। यो किन चाहिन्छ? रिड्युस इन्फर्मेसन्सहरू, होइन, फ्रडहरू नहोस् भनेर यो चाहिन्छ। हामीले त थाहा हुनु पऱ्यो नि त, पैसा हाल्नुभन्दा अगाडि त यो फ्रड हो कि के हो। हामीलाई फुल डिस्क्लोजर इन्फर्मेसन थाहा भएन भने, त्यो कम्पनीको बारेमा नै थाहा भएन भने हामी कसरी पैसा हाल्नु? त्यहाँको पोलिसी थाहा भएन भने, त्यो लोनमा छ कि एसेटमा छ कि त्यो कुराहरू थाहा भएन भने हामी पैसा कसरी हाल्नु हो, होइन? डिसिजन बनाउनको लागि चाहिन्छ। ल, एकदम इम्पोर्टेन्ट छ है त। अब एक्सप्लेन the, आज तपाईँहरू आज थ्योरी भयो, भोलि न्युमेरिकल हुन्छ, भोलिदेखि मजा आउँछ क्या, मजाको मजा इन्टु इन्फिनिटी। आज थ्योरी भएर अलिकति धेरै स्टुडेन्टलाई मजा नआइरह होला, होइन? भने मतलब पढ्न अल्छी लागिरह होला, ए थ्योरी कसले पढ्छ गरेर निस्किरह होला। भोलिदेखि चाहिँ न्युमेरिकल हो, भोलिदेखि चाहिँ हुन्छ है त। Explain the materiality concept in accounting, होइन? पढ्नु त के हो materiality concept? State the financial reporting should focus on the item that are the significant enough to influence the economic decisions of a users the financial statement. अब हामीलाई चलाउने मान्छेहरूलाई चाहिँ सम्पूर्ण कुराहरू चाहिँ थाहा पाउनु पर्यो नि त। त्यो कन्सेप्टलाई चाहिँ लेखाङ्कन मूलभूतका कन्सेप्टहरू भनेर भनिन्छ है त। यसमा साइज हुन्छ, नेचर हुन्छ है। अनि त्यसपछि अर्को भनेको ल role of the Accounting Standard Board, ASB त भन्यौँ।
र नेपालको लेखा मापदण्ड समितिको भूमिका के के हुन्? नेपालको लेखा मापदण्ड समिति भनेको एएसबी, एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डका रोल के के हो, यसले के के रोल प्ले गर्छ त? मेरा स्टुडेन्टहरू तपाईँहरू नरिसाउनु होला होइन, म तपाईँहरूलाई चाहिँ अल्छी नलागोस् भन्ने तरिकाले अलिकति अर्कै तरिकाले पढिरहेको छु होइन। तपाईँहरू चाहिँ कलेजमा पढ्ने तरिकाले पढाउनु भन्ने हो भने म फेरि कलेजमा पढ्ने तरिकाले पढाउँछु है त। कलेज पनि नपढाएको होइन नि त होइन, कलेजमा पढाउनुलाई चाहिँ फेरि के हुन्छ भन्दा बुक अनुसारले जानुपर्छ। कलेजमा जाने हो भने यसरी अलिअलि हँसाउने खालको अलि छुट्टै कुराहरू गर्नै मिल्दैन। घुटुनु पढायो, अलिअलि लेखायो, सक्यो। अब त्यसरी पढाउनु साटो अलिकति अलिकति ट्विस्ट लिएर न भन्ने कुरा मात्रै हो क्या। ल, एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड भनेको के हो? यो चाहिँ Accounting Standard Board Nepal was form by the Government of Nepal July 8, 2002मा चाहिँ के भएको रहेछ त? नेपाल गभर्मेन्टले चाहिँ नेपालमा लिएर आएको रहेछ। यसमा यसको रोल भनेको चाहिँ सेटिङ एनएफआरएस। यसले चाहिँ एनएफआरएस, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डलाई चाहिँ राख्ने भयो, रेगुलेट गर्ने भयो। गभर्मेन्ट विथ आइएफआरएस होइन, कभरेन्स विथ आइएफआरएस, आइएफआरएससँग चाहिँ यो मिल्ने भयो होइन, इन्टरप्रिटेसन्स गर्ने भयो, के अरे रेगुलेसन्स गर्ने भयो। यो एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले चाहिँ सम्पूर्ण कुराहरू हेर्छ भने त्यसलाई चाहिँ एएसबी भनेर भनिन्छ है। अनि आइएफआरएस र एनएफआरएस छ, यो इम्पोर्टेन्ट छैन, त्यो पनि एकचोटि तपाईँहरूले चाहिँ हेर्नु होला। ल, यति गरिसकेपछि चाहिँ युनिट 2 हाम्रो लगभग युनिट 2मा चाहिँ चाहिने जतिको भन्दा बढी कुराहरू हामीले यसमा सकाउँछौँ। यसमा चाहिँ यो पिडिएफमा चाहिँ तपाईँहरूले हेर्नु होला, मैले तपाईँहरूलाई हेर्न पनि सिकाउँछु कसरी हेर्ने भन्ने कुराहरू। यहाँबाट चाहिँ युनिट 3 छ, यहाँ चाहिँ थ्योरी मात्रै छ होइन, थ्योरी मात्रै छ। युनिट 3 पछि तपाईँहरूको युनिट 4 छ, युनिट इङ्ग्लिस नेपाली दुवैबाट छ। यो मैले हालिसकेको छु, तपाईँले हेर्नु चाहिँ पर्छ ल। कसरी हेर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु है त।